जय जनता, नमस्कार, प्रणाम, गोर लगै छी। म भन्दैछु त्यही भरमा राष्ट्रियकरण हुनुपर्छ भने कम्युनिस्टहरूले पहिलादेखि भन्ने गर्थे नि त, सारा राष्ट्रियकरण हुनुपर्छ, राष्ट्रले उद्योग सञ्चालन गर्नुपर्छ भन्ने कुरा थियो। पञ्चायतीकालीनमा अलिकति राष्ट्रियकरण कामहरू भएको भनेर देखियो नि त। छाला जुत्ता कारखाना तपाईँको बाँसबारीको थियो, त्यसपछि तपाईँको चाहिँ कपडा उद्योग थियो हेटौँडाको, माने गणेश छाप कपडा हामीले लगाउने गरेका थियौँ नेपालमा उत्पादन भएको। त्यसै गरी तपाईँको भृकुटी कागज कारखाना थियो। त्यसै गरी तपाईँको धेरैवटा कारखानाहरूलाई पछि बहुदलीय व्यवस्था आइसकेपछि कसै कसैले अझ निजीकरणमा गर्न सकिन्छ भने वर्ल्ड वाइडको निजीकरण जुन व्यवस्थापन गर्यो भने राम्रो हुन्छ, कम्पिटिसन हुन्छ भनेर गरेको ठाउँमा त के गर्यो भने त्यहाँ राजनीतिक नियुक्ति गरिदिए, राजनीतिक नेताहरूलाई बेचिदिए र त्यो राजनीतिक नियुक्ति गरिदिएपछि भृकुटी कागज कारखाना पनि खत्तम, साझा यातायात जुन थियो त्यो खत्तम, तपाईँको हेटौँडा सिमेन्ट खत्तम, तपाईँको अब यो धेरै कुराहरू निजीकरण गर्दै गएर अब चाहिँ राम्रो हुन्छ कि भनेर गएको छ। तर अब नेपाल वायु सेवा निगम अब एउटा मात्रै त्यो अहिले चाहिँ प्राधिकरण बाँकी छ, त्यसलाई पनि निजीकरण भएपछि त्यहाँ पनि भ्रष्टाचारीहरू र पोलिटिकल नियुक्तिहरू गर्ने गएको हुनाले त्यसरी चाहिँ हुन गएको होला। सरकारले आफ्नो विचार गर्दैछ। हामी नेपाली जनता दलले सरकारमा गएको बेलामा हामीले तमाम यस्ता कामहरूलाई निजी प्रतिस्पर्धामा होइन कि बरु सरकारीकरण गरेर त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर निजी र प्राइभेट दुइटैको साझेदारी गरेर सरकारी प्राइभेट PPP मोडेलमा जाने किसिमबाट जानुपर्छ, दुइटैको कन्ट्रोल हुनुपर्छ, प्रतिस्पर्धा पनि हुनुपर्छ र सँगसँगै गभर्मेन्टको पनि अङ्कुश रहनुपर्छ। त्यस्तो खालको योजनाहरू ल्याउने छौँ। र त्यो यति होल्डर्सका कुराहरू अब त्यो देखिरहनु भएको छ, आफ्नो आफ्नो पोलिटिकल पार्टीका कार्यकर्तालाई, नेतालाई व्यवसायीले दिने गरेका छन्, बेच्ने गरेका छन्, ती सबै यसैको एउटा तपाईँले भन्नुहोस् न, यसै एउटा श्रृङ्खला हो कि बेचेर पैसा पार्टीमा राख्ने र पैसाले भोट खरिद्न भइहाल्छ, जनता बिकाउ छन् भनेर यिनीहरूले सोच जुन छ त्यो परिवर्तन गर्नुपर्छ र जनताले पनि सोच्नुपर्छ, तपाईँ पत्रकारहरूले पनि सोच्नुपर्छ, कार्यकर्ता नेताहरू जुन पार्टीमा हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले अब कमसेकम इमान्दार बनिदिनुहोस् र देशलाई, हाम्रो युवाहरूलाई पलायन हुनबाट बचाउनुहोस् र हाम्रो देश विकसित होस्। हिमाल पहाड तराईको कस्तो वातावरण, यस्तो राम्रो वातावरण छ, यसलाई विकसित गर्न पाएको भए, यसलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरूले भ्रष्टाचार गरेर सिध्याइदिएछन्। जुन नेपाल आमालाई जुन चिथोरेर यिनीहरूले जुन शोषण गरेर जनतालाई जुन बाध्यतावश गरिब बनाइरहेछन्, हामीले बाहिरको आयातमा मात्रै निर्भर गरेका छौँ, हामी एक्सपोर्ट निर्यात गर्न सकेका छैनौँ। यी तमाम कुरा शासन व्यवस्थाले नै गर्ने हो र त्यो ठाउँमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा हरेक आयोग नियोगहरूमा समानुपातिक सबैजनाको प्रतिनिधित्व हुने गरी कानुन बन्यो भने अनि बल्ल चाहिँ एकलौटी गर्नेहरूले पहिला पनि गरेका छन्, एकलौटी गर्ने अहिले पनि गरेका छन्, तिनका एकलौटी पनि गर्ने जुन बानी छ त्यो सिधिन्छ र सबै जनताको सरकार भएपछि, सबै जनताको प्रतिनिधित्व भएपछि, सबै जातीय र जनसङ्ख्या र सबैको तपाईँको क्षेत्रीय जनसङ्ख्याको आधारमा काम भयो भने निश्चित रूपमा चाहिँ राजनीतिक द्वन्द्व मेटिन्छ र शान्ति हुन्छ र तपाईँको प्राइभेटीकरण गरे पनि जुनसुकै गरे पनि भ्रष्टाचारबाट निर्मूल भएर भ्रष्टाचारबाट सबैजनाको मन सफा भएर काम गरे पनि निश्चित रूपमा विकास हुन्छ र राम्रो हुन्छ।
अब धेरै छिटो चुनाव आउँदैछ, चुनावको प्रिपरेसनहरू के छ तपाईँको? अब कसरी जनतामा जानुहुन्छ कि मलाई भोट दिनुहोस् भनेर?
चुनाव हुँदैछ, पहिले सायद स्थानीय निर्वाचन होला। तपाईँहरूलाई एउटा कुरा थाहा छ, जम्मा जम्मी राष्ट्रिय पार्टी चारवटा थियो, अब अहिले टुटेर छवटा भएको छन्। यी छवटा दलले बेइमानी गरेन भने र साँच्चीकै लोकतन्त्र छ यदि देशमा भने स्थानीय निर्वाचनमा सबैलाई चुनाव चिन्ह, सबै पार्टीलाई चुनाव चिन्ह दियो भने बल्ल हामीहरूले अगाडि बढ्छौँ र हामीले यिनलाई पछार्छौँ, सिध्याउँछौँ। यिनीहरू त कहाँ गर्छ त राष्ट्रिय पार्टी भनाउँदाहरूले अब हाम्रो त प्रतिनिधित्व छ, स्थानीयमा हाम्रो प्रतिनिधित्व छ, मेयर जित्नु भएको छ, गाउँपालिका अध्यक्ष जित्नु भएको छ, 22-25 वडा जित्नु भएको छ, तर पनि यिनीहरूले षड्यन्त्र गरेर हामीलाई यदि चुनाव चिन्ह दिएन स्थानीयमा भने हाम्रो जग बलियो हुन सक्दैन र तिनै बेमानहरूले फेरि पनि जित्नेछन् भने निश्चित रूपमा फेरि संसदमा तिनै बेमानका एजेन्टहरू, मेयरहरू अथवा उपमेयरहरू अथवा गाउँपालिकाका अध्यक्षहरू तिनकै बेमानहरूका जित्यो भने तिनीहरूले नै फेरि भोटको संसदीय खेलमा पनि सङ्घीय चुनावमा पनि त्यस्तै गऱ्यो भने निश्चित रूपमा हामीहरूले देख्दैनौँ कि नेपालको भविष्य राम्रो छ भनेर। त्यस कारणले बेइमान निर्वाचन आयोग होइन, बेइमान सरकार होइन, सबैलाई सामाजिक न्यायको आधारमा सबै पार्टीलाई, सबै निर्वाचन आयोगले सबैलाई चुनाव चिन्ह यदि दियो भने यिनीहरू पराजित हुन्छन्, यिनीहरूलाई पराजित जनताले गर्छन् र चुनाव चिन्ह चाहिँ दिनुपर्छ। नत्र भने चुनावको जतिसुकै तयारी गरे पनि हेर्नुहोस्, 54को निर्वाचनमा मैले के गरेँ, कस्तो गर्नु पर्यो चुनाव चिन्ह दिएपछि, त्यतिखेर लीलामणि पोखरेललाई पनि चुनाव दिएन, त्यतिखेर तपाईँको रामेश्वर यादवलाई पनि दिएन, अनेक धेरै पार्टीहरू चुनाव चिन्ह दिएपछि के भयो त त्यहाँ हामीले अब अध्यक्ष चुन्नु पर्यो भनेदेखि मेयरलाई कुखुराको भाले, त्यसपछि चाहिँ उपमेयरलाई चाहिँ हँसिया खुकुरी अथवा फेरि वडाध्यक्षलाई फेरि कराई, त्यसपछि महिलालाई थाल अनि चम्चा डाडुले पकाएर खाने, यस्तो खालको जुन हरेक एउटै गाउँपालिकामा पनि विभिन्न चुनाव चिन्ह लिएपछि त हामीले त गाह्रो हुने भयो नि। त्यस कारणले यी सर्वसत्तावादी, यी ठुला पार्टीहरू, यी भ्रष्टाचारी पार्टीहरूलाई थाहा छ कि अरू शक्तिहरूलाई ल्याउन दिनु हुँदैन, राम्रो शक्तिहरू आयो भने त हामीले पत्ता साफ हुन्छ भन्ने डरले यिनीहरूले चुनाव चिन्ह दिनेमा यदि कन्जुसी गर्यो भने निश्चित रूपमा हाम्रो अगाडि बढ्ने छैन। तर चुनाव चिन्ह दियो भने यिनीहरू समाप्त हुनेछन् ठुला पार्टीहरू, नेपाली कङ्ग्रेस चाहे एमाले, चाहे माओवादी, चाहे कोही समाजवादी भएका छन् अथवा कोही लोसपा भएका छन्, कोही अब भन्नुहोस् न लुटेरा पार्टीहरू, यी हत्यारा पार्टीहरू आफू सिधिन्छ कि भन्ने डरले यदि चुनाव चिन्ह दिएन भने फेरि यिनीहरूलाई जित्छन्, होइन भने यिनीहरूले चुनाव चिन्ह दियो भने निश्चित रूपमा नेपाली जनता दल यो देशको 77 जिल्लामा निश्चित रूपमा आफ्नो बहुमत स्थानीय पनि ल्याउनेछ, बढी बढी सिटमा जिताउनेछ। हामी त्यसको प्लानिङ गरेका छौँ, हामी त्यसको म्यानेजमेन्ट गर्दैछौँ। 7वटा प्रदेश।
हजुर, एमसीसी सम्झौताको पक्षधरमा हुनुहुन्छ कि विपक्षधरमा?
म र मेरो पार्टी, हाम्रो पार्टी नेपाली जनता दल नेपाली जनताको पक्षमा हुनेछ। नेपाली जनताकै हातमा सँगसँगै उनीहरूको सम्पत्ति यति धेरै छ, त्यो नेपालको 5% जनतामा त्यो सम्पत्ति जुन सीमित छ, ब्याङ्कहरू खोलेर अथवा उद्योगहरू खोलेर अथवा पैसा धरौटी कहीँ स्विजरल्यान्ड ब्याङ्कमा राखेर अथवा कता राखेर हामीसँग आफैसँग पैसा छँदैछ, विकास गर्ने मनोवृत्ति हुनु पर्यो। त्यस कारणले एमसीसी को एम त लगिसके, फेरि पनि एम भनेको मनी, मनी त त्यसको केही खाइसकेछन् यिनीहरूले, भ्रष्टाचारी गर्नेहरूले, सम्झौता गर्नेहरूले। यो केपी ओलीकै सरकारको बेलामा पनि सम्झौता हुने थियो, संसदबाट पारित हुन्थ्यो र त्यो सायद अहिले पनि सरकार जुन छ त्यो चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौता गरेर आउनु भएको छ, सायद उहाँले पारित गर्नुहुन्छ। तर नेपालको लागि एमसीसी पनि चाहिए होइन, बीआरआई पनि चाहिए होइन। नेपालको लागि आफैले आफू हामी सक्षम छौँ, नेपालीहरू विकास गर्न सक्छौँ। हुँदाखेरिमा केही पनि विदेशी सहयोग चाहिँदैन भन्ने होइन, तर बिना शर्तको विदेशी सहयोगहरू र नेपाली जनताको र नेपालको राष्ट्रवादितामाथि कुनै पनि किसिमको प्रश्न नआउने हो भने कुनै पनि सहयोग लिन मिल्छ र राष्ट्रघात गर्ने गरी कसैले सम्झौता गरेको छ भने त्यस्ता कुराहरू आउनु हुँदैन। यसबारेमा छलफल भइरहेछ, तपाईँ मिडियामा धेरै कुराहरू आइरहेको छ, हामी पनि त्यसको एनालाइसिस गर्दैछौँ र एमसीसीको पारित हुनलाई टेबुल नगर्ने ती सभामुख अब टेबुल गर्छन् कि भन्ने हेर्दैछौँ। हामी पर्खिरहेछौँ, पर्ख र हेरको सिद्धान्तमा हामी बसेका छौँ। र तपाईँले थाहा छँदैछ नि त, हामी नेपालीसँग के छैन, सबै थोक छ, तर सबभन्दा पहिला नेपालको राजनीतिक विचारधारा नै यहाँ बदल्नु पर्यो। शासकहरूले नेपालका सबै ती मान्छे जुन मसल ड्रेन हुन्छ, मान्छे जान्छ यहाँबाट भाग्छ, विदेश जान्छन् कमाउन, त्यसपछि पढे लेखेका +2 पढ्छन्, त्यसपछि गइहाल्छन् पढ्न भनेर जान्छन् अस्ट्रेलियामा भाडा मच्छन्, युकेमा गएर भाडा मच्छन्, अमेरिकामा गएर भाडा मच्छन् र उतैतिर घर किन्ने छन् लोनमा र किस्ताबन्दीमा किन्छन्, जीवन उतै बिताएर उतैतिर बस्नुपर्ने हुन्छ। र विदेशमा बसेर साथीहरूले गाली नगरून्, विदेशका सबै नेपालीहरू नेपालमा फर्केर आउन्। नेपालको यति राम्रो उर्वर भूमिमा हामीले तमाम उद्योगहरू स्थापना गरौँ र हामी आफ्नै इन्फ्रास्ट्रक्चरहरू बनाउन सक्षम छौँ, हामीले बनाउनु पर्छ। हाम्रा इन्जिनियरहरू, हाम्रा टेक्नोलोजीहरू यति छन् कि हाम्रा मान्छेहरू विदेशमा गएर काम नगरून्, हाम्रा मान्छेहरू नेपालमा आएर काम गरून्। नेपालमै भएको सम्पत्तिले पनि नेपालको विकास हुन सक्छ। हेर्नुहोस्, म भन्दिनँ कि बोर्डर सिल होस् भनेर, तर एउटा कुरा जरुर भन्छु कि निश्चित रूपमा नेपालको जुन आयात छ त्यो घटाउनुको लागि नेपालमै उत्पादन हुनुपर्छ। नेपालको जुन खानीहरू छ, भूगर्भमा जुन खानीहरू छ, हाम्रो पेट्रोल खानी छ, आइरन खानी छ, सुन खानी छ, ती सबै उत्खनन गर्नको लागि नेपालीहरूले सबै विद्वानहरू, सबै वैज्ञानिकहरू यहाँ सक्षम गर्नुपर्छ, यहाँ आउनुपर्छ। र एमसीसीको बारेमा हामीले वेट एन्ड सी कुरा गर्दैछौँ। हेरौँ कि यिनीहरूले भोटको राजनीति कसरी गर्छन् र यिन त केही न केही त कमिसन खाइसकेको छ। एमसीसी पारित भएको छैन तर कमिसन खाइसकेको छ। तपाईँको जानुहोस् न, ऊ हयातमा यसको अफिस आज 5 वर्ष 7 वर्षदेखि चलिरहेको छ। भनेपछि यो सबै सत्ता टिकाउने खेलमा विदेशीहरूको खेल खेल्ने र नेपालको जनतालाई भोट लिएर अल्झाइराख्ने, विकासको काम हुन नदिने, एमसीसीको नाउँमा धेरैजना झगडा पनि गर्ने, सत्तालाई र शासनलाई अस्थिर बनाउने र यी सबै चालबाज गर्नेहरू, ती सबै चालबाजीहरू गर्नेहरूको पार्टी सिद्धाउनु पर्छ। उनीहरूको पार्टीलाई भोट दिनु हुँदैन। नेपालको राष्ट्रवादी पार्टीहरू, नेपालको सबै जनताको हितमा सोच्नेहरू जस्ता पार्टीहरूको सामाजिक न्याय गर्न सक्ने वैचारिक भएको वैचारिक आस्था भएको पार्टीलाई भोट दिनुपर्छ। यस्ता एमसिसीहरू नभए पनि हुन्छ, बिआरआई नभए पनि हुन्छ र कसैको निशर्त रूपमा फन्ड आउँछ भने त्यो चाहिँ हामीले उपयोग गर्न सक्नुपर्छ।
हाम्रो देशका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले एमसिसी सम्झौता गर्नुभयो, यसको विषयमा केही भन्नु चाहनुहुन्छ?
मैले भनिसकेँ त, उहाँहरूले सम्झौता गरेर आउनु भएको छ। अब उहाँहरूको सरकार चाहिँ हेरौँ न, पारित गर्नु होला, अनि जनताको रिएक्सन हेरौँ। त्यसपछि त्यो भोटको राजनीति के गर्छन् यिनीहरू दुइटै मिलेको छ नि। नेकपाको तिनै माधव नेपालले 25 चोटि नर्थ कोरियाको भ्रमण गरेका र होली वाइन खाएकाहरूले यो देशको विकासको कुरा थोरै सोध्छ। त्यहाँ जान्छ, होली वाइन खान्छ, त्यो नाउँमा क्रिस्चियनिटीको पैसा ल्याउँछ। तपाईँको त्यही युकेका तिनी दलाल भन्नेहरू अथवा यिनीहरू गएर अन्तर्राष्ट्रिय सम्बन्धको नाउँमा जान्छन् विदेशमा र त्यहाँबाट नेपालको अब यस्तै हो महाकाली बेच्नेहरूको कुरै नगर्नुहोस् न। त्यस कारणले यिनीहरूले इमान्दार काम गर्दैनन्, गर्ने होइनन्। त्यस कारणले नयाँ राजनीतिक दललाई अगाडि बढाउनु पर्छ र सम्झौता कसैले गर्छ भने अब सरकार छ उसको सम्झौता गर्छ होला। हाम्रो सरकार भयो भने हामीले अनुचित सम्झौतालाई खारिज गर्छौँ, त्यतिखेरको कुरा हो।
हजुरसँग अन्तर्वार्ता गर्दा खुसी लाग्यो। एनएसडब्लु परिवारबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। अन्त्यमा म चाहन्छु कि 3 करोड जनताले र यो सबैमा तपाईँको जाओस् सन्देश कि अब आइन्दा हामी आफ्नो स्वाभिमान बचाउनको खातिर सारा जनताले, सारा सञ्चार मिडियाले, सारा किसानले, मजदुरले, व्यापारीले अब बेइमानीको काम नगरौँ, अब बेइमान पार्टीहरूलाई भोट नदिउँ, बेइमान राजनीतिज्ञहरूलाई अगाडि नबढाउँ, इमान्दार, ठोस र सामाजिक न्याय दिन सक्ने त्यस्ता पार्टी, त्यस्ता नेतृत्वका पार्टीलाई भोट दिनुहोस्, अगाडि बढाउनुहोस् भन्ने सन्देश भन्न चाहन्छु। जय जनता, नमस्कार, प्रणाम, गोर लागैछि। अरू के के भन्नुपर्छ? धेरै कुराहरू छ, जस्तै कि सेवारो होइन, त्यसपछि अरू धेरै हिमाल पहाड तराई सबै जनतालाई, सबैलाई मेरो प्रणाम, मेरो नमस्कार, जय जनता।